सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र अब आज हामी जाँदैछौँ, रेगुलरली जहाँ जान्छौँ त्यहीँ मेरो अफिस। तर अफिस जानुभन्दा अगाडि तपाईँले देखिरहनु भयो होला यो। सो सुरुमा भाइलाई खाना पुऱ्याउनु जानु छ, भाइलाई खाना पुऱ्याएर अनि त्यहाँबाट म अफिस जान्छु। आजको वेदरको कुरा गर्ने हो भने वेदर त अब के नै भन्न सकिन्छ र, दिनकै एउटै खालको वेदर भइसक्यो। दिनकै म अफिस जाने एउटै भए जस्तो हो, दिनकै वेदर पनि सेम भइसक्यो कि। यस्तो छ मौसम, यो के हो यो मौसम, यस्तो नि मौसम हुन्छ त अनि होइन। मौसम अब यस्तो छ, पानी परिसकेको थियो बिहान त, अझ अलि त्यो लाइक त्यो हल्का फुल्का म त ल पानी पर्थ्यो त ना भनेर बसेको थिएँ, तर पछि फेरि रोकिहालेँ। हिजो म पानी परेर यहाँ रोकेर बसेको, यहाँ यो ठाउँमा कति बेरसम्म त त्यस्तो पानी परेको के। अब मलाई चाहिँ के भयो भन्दाखेरि लाइक अब घर नजिक आइसकेको थियो नि त, अनि फेरि रेनकोट पनि के युज गरिराख्नु जस्तो भएको हुन्छ क्या मलाई नजिक घर आइसकेपछि। टाढै भए पो अब एकैछिन कुर्छु के नै हल्ला छ र मलाई भनेर त्यहीँ कुरेर बसेँ। अरू पनि थियो, म एक्लै थिएन, धेरै मान्छेहरू थियो त्यहाँ कुरेर बसेको। 9:15 हुन लाग्यो अनि आज म सतुङ्गल पुग्न लागिसकेँ। आज त चाँडै भयो, खासमा उता चाइनाको लागि पनि जानु छ। सो मैले भनेको थिएँ नि तपाईँलाई अस्ति नै, हामी अनअथोराइज हो चाइनाको लागि। सो हाम्रो जम्मा 10 बजीसम्मको लागि टाइम दिएको हुन्छ कि। सो त्यहाँ पनि पुग्नु छ, एकजनाको छ एप्लाई, तर चाँडो पुग्दियोस् जस्तो भनेको यस्तो यस्तो जाम पर्दैछ। यो कहाँ जान होला अब यो आज पनि यता के अरे भित्रको बाटो हुँदै जाने हो। मेरो चाहिँ कुरा के हो भन्दाखेरि म चाहिँ त्यहाँबाट चाइनाको लागि एप्लाई गर्न जाने बेला पनि मैले चाहिँ भिडियो खिच्न पाओस्, भ्लग गर्न पाओस् जस्तो लाग्छ। तर जहिले त्यहाँ पुग्दाखेरि यस्तो ढिलो भइसक्छ कि अब मैले भ्याउँदिनँ कि, किनकि सेटअप गर्न अलिक टाइम लाग्दिन्छ नि त। क्यामेरा त्यहाँ गएर जस्तो छ त्यस्तै राख्नु मिल्ने होइन, त्यसलाई यसरी मिलाउनु पर्छ, हाल्नुपर्छ, अनि त्यो गर्दाखेरि टाइम जान्छ। सो त्यो कारणले हो होइन। अब 15-20 मिनट अलिक चाँडो पुग्यो जस्तो लाग्छ, खै त यार पुग्छ कि पुग्दैन। त्यतिसम्म पुग्यो भने चाहिँ बल्ल अनि मैले मजाले भ्लग खिच्न पाउँछु। त्यहाँ गएको चाइना भिजा सेन्टरसम्म गएको, त्यहाँ चाहिँ फेरि तपाईँको क्यामेरा लगाउनु दिन्छ क्या अरे जस्तो लाग्यो मलाई है। अब I don't know, दिएन भने त चिनेको दाइ हुनुहुन्छ, दाइलाई दिने एकैछिन राखिदिनु भनेर। सो मौसम त पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, पानी पर्ला जस्तो चाहिँ भइरहेकै छ। अब हेरौँ, नपर्दै नै हुन्थ्यो। हौ टाइममा पुग्छ कि नै यार, जाम कतिको छ भन्नेमा भर पर्छ। अब हेरौँ, यहाँ जाम त छैन, यहीँनिर जाममा परिरहेको हुन्थेँ, यहाँको जाम छैन। अब यो खाना पुऱ्याएर भाइलाई जाँदाखेरि कलङ्कीतिर जाममा पर्छ कि, त्यहाँ नि परेन भने त्यसपछि पर्ने भनेको सिधै उता कालीमाटी चोकमा हो, त्यो पछि भनेको त्रिपेश्वर नै भयो। 9:20 भइसकेको छ। गुड दाई, 10 लाखको छुट्टी भइसक्यो है? भइसक्यो। ल ल कहाँ छ तेरो दिमाग? खेलिरहेको छु, कहिले सक्यो? भर्खर सक्यो? सो भाइलाई खाजा दिएर पनि सक्यो। अनि अब गाडी कहाँबाट आयो? अरे कहाँ वाइल काटिदिएर यार त्यो गाडीले त, वाइल जाम छ त यार, यहाँ जानुपर्छ कि क्या? फेरि वाइल घुम्नुपर्छ यहाँबाट। पेट्रोल मलाई अफिसले दिन्छ, यसलाई यहीँमा जाने हो। त्यो त भयो बस, बालै भएन नि, पैसा अफिसले दिने पनि होइन, को घुमेर जान्छ। 9:30 हुन लागिसक्यो यार, 9:30 हुन्जेलसम्म उता कालीमाटीतिरसम्म पुगौँ भनेको। मलाई यो डेन्जर चिजको पछाडि परेको छु म त। ल के को जाम हो यार यो त, वा के हो यार यो जाम त। राम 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 राम, ग्रिन लाइट ट्राफिक लाइट पनि बालेको छैन रहेछ। यो नबाले कि यो नबाले पनि जामै हुन्छ जस्तो लाग्छ। जति चाँडो निस्क्यो नि, मैले भने नि जति चाँडो निस्क अफिस पुग्ने टाइम उही हो कि। अब म 9 बजे निस्केको, त्यो पनि अब 9:31 भइसक्यो। म भर्खर यहाँ कहाँ छु भन्ने, अब यो मन्दिरमा छु, कलङ्की मन्दिर। 9:35 हुन लाग्यो। अनि म कालीमाटीको चोक 9:40, के अरे सरी 9:40, 9:35, 34 हुँदैछ। अनि यहाँ चाहिँ ट्राफिक लाइट बालेको रहेछ यार, हरियो त भइरहेछ, त्यहाँ एरो देखिरहेको छु मैले देख्नु चाहिँ। अब घाम चाहिँ यहाँ चाहिँ घाम लाग्दो रहेछ, मेरो घरतिर चाहिँ फेरि पानी पर्ला जस्तो जाडो होइन, अन्त पानी परिदिने त्यो जस्तो भइदिन्छ यार। यहाँ चाहिँ घाम लागिरहेछ, पानी पनि खै अनि पल्ला जस्तो त यहाँ पनि छ, तर घाम पनि लागिरहेको नि त। अब अहिले घाम लागिरहेको छ फेरि। अब मेन यहाँको जाम नपरोस्, यहाँको जाम पऱ्यो भने त म भित्रको बाटो जानै पर्ने हुन्छ, किनकि यहाँको जाम भनेको ओ जाम छैन, जाम छैन, जाम छैन, जाम छैन, जाम छैन, जाम जामहरू अब पुगिन्छ नि त। 9:40 हुन लाग्यो। सो टाइममै पुग्छ जस्तो छ यार आज चाहिँ। टाइम त के भन्नु, लाइक ढिलो त ढिलै हो, तर मेरो लागि चाहिँ चाँडै हो। It's रिजन्स टाइम। के हो यार, यो त खाली छ त पुरै। यहाँनिर के हो, मेरो लागि बाटो खाली गर्दै हो कि क्या? वा, यहाँ सबैजना लाइनमा बसेको छ क्या। ओ यो त वान्स इन अ ब्लू मुनमा हुने कुरा हो यार यो त। ल पुरै कसैले यो लाइन क्रस गरेको छैन है। यो चाहिँ हो है, यतिको चाहिँ हुनुपर्छ। ए के चिट काट्दै जस्तो त्यही भएर हो कि क्या? यहाँ आएर बस्दिन्थ्यो कि के गर्थ्यो होला है, स्योर चिट हान्थ्यो होला मलाई। 9:40 त भइसकेछ। सो भ्याउनु त भ्याइन्छ कि। यहाँ त वायर गर्ने रहेछ यार यो ठाउँमा चाहिँ फेरि। के हो के हो यार यो हावा यार, यस्तो मौसम पनि हुन्छ। मेरो घरतिर जाडो छ, पानी पर्ला जस्तो मौसम यहाँ पनि देखिरहेको छु मैले। Pollution, pollution, do something about pollution यार गभर्मेन्ट। सास पनि लिन गाह्रो हुने देश। हरियो हरियो बोलिरहेछ, हरियो बोलिरहेछ, हरियो बोलिरहेछ। येल्लो येल्लो no, yellow no, yellow no. 16 second बाँकी रहेछ। 9:45, 9:45। सो क्यामेराको लागि सेटअप गर्न मिल्छ जस्तो छ, हेरौँ है, ट्राई, let's try.
अहिले चाहिँ अब त्यो मेरो क्यामेरामा चाहिँ के प्रब्लम भयो भन्दाखेरि जम्मा 5 मिनट्स होइन, 4 मिनट्स, 4 मिनट्स जतिको मात्रै रेकर्डिङ खाली रहेछ कि। त्यो क्यामेरा मैले अफिसमै छोडिदिएँ अनि मोबाइलबाट गर्दैछु। अब आवाज त्यस्तै हो, माइक ल्याएको छैन मैले, किनकि यो मोबाइलमा माइक मेरो चल्दै चल्दैन। राम्रो हेर, मतलब त्यो उनीहरूले त्यो रिसिभर त दिएको छ कि, तर त्यो रिसिभरको लागि फेरि लाइटनिङ कर्ड अलग छ किन्नुपर्छ कि। त्यो चाहिँ मैले लिएको छैन। अनि यहाँबाट चाहिँ यो पासपोर्ट, अनि यो चाहिन्छ हामीलाई, यो के अरे यसलाई कन्फर्मेसन लेटर भन्छ। सो यो चाहिन्छ उता, अनि पासपोर्ट चाहियो। कहिले कुनै कुनै केसमा चाहिँ पुरानो पासपोर्ट पनि माग्छ। सो दुईवटा पासपोर्ट ल्याएको छु, यो मान्छे चाहिँ एकजनाको मात्र हो। अब यो लिएर दार्जिलिङमा आजसम्म तपाईँहरूलाई लिएर मैले गएको छैन क्यारे होइन दार्जिलिङमा, मसँग आकाशतिर गएकै होला तपाईँहरू। सो अब 10 बजीसम्म त खुल्ला छ, टाइम सकिन लागिसक्यो। यो त्यसको काम सकाएर अनि हामी है त।
सो मेरो चाहिँ सकिसक्यो होइन, यो एउटा चाहिँ पाउँछ कि लाइक त्यो के भन्छ यसलाई, पेमेन्ट रिसिप्ट पाउँछ कि, कलेक्सन पनि यसले गर्ने हो। सो अब 4 दिन, 4 वर्किङ डेजमा आउँछ। जस्ट एप्लाई भयो, डन, टाइममै गएको थिएँ म आज। सो अनि अब एकैछिन म यहाँ बसिरहेको छु, साथी कुर्दैछु उसँग सानो अलिकति चिया सिया खाएर अनि यहाँबाट बल्ल निस्किन्छु म। किन चाँडो निस्किने हो र, यत्रो मिहिनेत गरेर आइरहेको छु गर्मीमा हिँडेर, अझ त्यही पनि त्यहाँबाट पछि धेरै गर्मी छ यहाँनिर त, अलि घाम लाग्यो नि तर गर्मी छ। सबै एकैछिन दादालाई कुर्छु, चिया सिया खाउँला, अनि त्यसपछि हिँड्ने बेला भेटौँला है त।
सो अहिले चाहिँ अब जाँदैछु म।
सो चिया सिया खायौँ अनि अब अफिस जाँदैछु, ढिला पनि भइसक्यो, 10:30, 10:30 समथिङ कति भइसक्यो।
सो यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई दुईवटा दुईवटा कागज पाएको हुन्छ कि हामीले, एउटा चाहिँ रिसिप्ट हुन्छ, पेमेन्ट रिसिप्ट, यो चाहिँ मैले अफिसमा दिनुपर्ने हुन्छ। यो जुन अर्को छ यो चाहिँ मैले मैसँग राख्ने हो, किनकि यो फिर्ता दिनुपर्छ कि पासपोर्ट लिन आउने बेला चाहिँ चाहिन्छ यो। सो
अब अहिले हामी यति नै हो, अब हामी अहिले एकैछिनमा भेटौँ ल, कहीँ जानु पऱ्यो भने। अनि अब म अफिसै जाने हो है त।
मेरो माइकको चाहिँ अलिकति प्रब्लम आयो, किनकि म अफिसमा छु, सो राम्रोसँग बोल्न मिल्दैन। सो माइन्ड नगरिदिनुहोस् होला, म धेरै राख्दिनँ क्लिप। फाइनलको जुन त्यो मैले खिचेको छु नि त्यसको धेरै क्लिपहरू हाल्दिनँ, किनकि लास्टै वाहियात साउन्ड आएको छ। मैले अलिकति सेटिङ चेन्ज गरेको, मलाई थाहा भयो त्यो सेटिङ किन गर्नु हुँदैन भनेर। बकवास, यस्तो बकवास हो। हिजो राति घर जाँदा र आज अफिस आउँदाखेरि मैले सेम सेटिङमा रेकर्डिङ गरेको छु कि कस्तो तनाव छ। आज बिहान आएको पनि म अलिअलि हालिदिन्छु, अनि तपाईँले जुन भ्लग देख्नुहुन्छ आज त्योमा पनि बेलुकाको चाहिँ त्यस्तै आउँछ। सो धेरै हाल्दिनँ, माइन्ड नगरिदिनु होला है। रङ सेटिङ हालेपछि यस्तो हुँदो रहेछ, मलाई पनि थाहा थिएन, ट्राई गरेँ हो। सो या है त।
हेरेर इन्जोय गर्नुहोस् अनि माइन्ड नगरिदिनु होला है त। धोकौँ सुरुमा। अनि अब
टाइम टाइममा कस्तो झसङ्गै हुन्छ भने केही सामान मैले बिर्साएँ कि लाइक अफिसमा भनेर कि। कति सेकेन्ड्स बाँकी छ? 50 छ। अनि wait, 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 wait यार, वाइल्ड जाम अत्तिकै छ। भ्लग चाहिँ म यतै सक्न चाहन्छु। अनि जसले पनि यहाँसम्म हेरिरहनु भएको सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरिजानु होला। माया गर्नुहुन्छ भने मेरो लाइक, सेयर, सब्सक्राइब सबैलाई गरिदिनु होला। यसरी नै मेरो डेली भ्लग्स हेर्नको लागि। हामी भित्रमा अर्को नयाँ भ्लगबाट, तबसम्मको लागि बाई बाई।